Audio Jungle.
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ भोलिदेखि काठमाडौँमा दोस्रो सहकारी सम्मेलन हुने भएको छ। सहकारीका माध्यमबाट नेपालमा भएका उपलब्धिहरूको समीक्षा गरी थप प्रभावकारी बनाउने लगायतका उद्देश्य राखेर आयोजना गर्न लागि सम्मेलनको तयारी पूरा भएको आयोजक राष्ट्रिय सहकारी महासंघ नेपालले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी महासंघ मुख्य आयोजक तथा सहकारीका अन्य केन्द्रीय निकायहरू सहआयोजक बनेर दोस्रो सम्मेलन आयोजना गर्न लागि हो। दोस्रो राष्ट्रिय सहकारी सम्मेलनमा देश विदेशका सहकारी विज्ञसहित सहकारी क्षेत्रमा क्रियाशील 1200 जना सहकारी कर्मीको सहभागिता रहने महासंघले जनाएको छ। सम्मेलनमा जिल्लामा क्रियाशील सबै जिल्ला सहकारी संघ र विषयगत सहकारी संघका अध्यक्षहरूसहित सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहने भएको छ।
दोस्रो सहकारी महासम्मेलन 2074 को सम्पूर्ण तयारी पूरा भएको छ। यसैगरी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपाल, सहारा नेपाल, झापा, तपाईँको आइएमई कोअपरेटिभ अनि मेट लाइफ, त्यस्तै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, नेपाल कृषि सहकारी सङ्घ र साना किसान ब्याङ्कले सहयोग गरेका छन्। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि पार्टनरका रूपमा सुबिसु सोलुसन 360 रहेको छ। सुबिसुले दोस्रो सहकारी महासम्मेलन हुने स्थानमा सोल्टी होटलमा वाइफाई फ्री जोन स्थापना गर्ने भएको छ। यसैगरी यस ऐतिहासिक दोस्रो सहकारी महासम्मेलनमा विविध कारणले सहभागी हुन नसक्ने सहकारी कर्मी तथा शुभेच्छुकहरूका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रमको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट हुने भएको छ। कार्यक्रमको समापन सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट हुनेछ र महासम्मेलनको समुद्घाटन सत्रमा माननीय अर्थमन्त्री युवराज खतिवड़ाज्यूले की नोट स्पिकरका रूपमा सम्बोधन गर्नुहुनेछ। त्यस्तै माननीय कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालज्यूले सहकारी सम्बन्धी आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहुने कार्यक्रम छ।
नेपालमा पहिलो पटक 2070 चैत 11 देखि 13 गतेसम्म प्रथम राष्ट्रिय सहकारी महासम्मेलन सम्पन्न भएको थियो।